घटना चाहिँ 2059 सालमा घटेको घटना हो र मेरो घरको नजिकै एउटा अग्लो आँगन थियो र त्यो आँगनको डिलमा म सुतिराखेको अवस्थामा, म गर्भवती भएको अवस्थामा सुतिराखेको थिएँ र माथिबाट खस्दाखेरि म तल बाटोमा न्याक्किन पुग्दाखेरि मलाई चाहिँ मेरो पुरै अङ्गहरू नचल्ने भएको थियो र म चाहिँ त्यो अङ्गहरू नचल्ने बेलामा मलाई जेठानीहरूले उचालेर घरको माथितिर पिँढीमा लिएर सुताएका थिए र त्यहाँका बुद्धिजीवीहरूले के भन्नुभयो भने गर्भवती महिलालाई हस्पिटलमा लानुहुन्न भन्ने हिसाबले कुराहरू गर्नुभयो र त्यो कुरा गर्दाखेरि मलाई त्यहीँको जडीबुटीहरू खुवाएर राखिएको थियो र जडीबुटी खुवाएर राखेको अवस्थामा म एक महिनापछि हिँड्न अलिअलि लौरो टेकेर हिँड्ने भएँ। त्यस पछाडि मेरो बच्चा जन्मियो। बच्चाको पनि आँखामा चाहिँ तार लिएर जन्मेको थियो। त्यस पछाडि म त्यत्तिकै बसेको थिएँ र त्यत्तिकै बस्ने क्रममा म बच्चा जन्मिने बेलामा लौरो टेकेर हिँड्न सक्ने भएको थिएँ र बच्चा जन्मिसके पछाडि त्यो खुराकहरू चाहिँ खुवाएर म चाहिँ हिँड्न सक्ने भएको थिएँ र बिजुलीहरू आएको थिएन त्यो बेलामा। त्यहाँका बुद्धिजीवीहरूले गोरी तिमी बोल्न सक्छौ, तिमी चाहिँ बिजुली अफिसमा जानुपर्छ, पोलहरू माग गर्नुपर्छ भन्ने हिसाबले सोच्नुभयो र म बेनी आएँ। बेनी आउने जाने धाउने क्रम जारी भयो। मेरो पसल पनि थियो र म राङ्गीडोगोमा पसलको सामान बोकेर घर आउने र जाने क्रममा मेरो त्यो चर्केको हड्डी चाहिँ मर्केलिन पुगेछ र त्यस पछाडि मैले अलिअलि दुख्न सुरु गर्यो। दुख्न सुरु गर्दा गर्दै पाण्डे डाक्टरकोमा आएर एक्सरे गर्ने बेलामा उहाँले के भनिदिनु भयो भने हड्डीको नसा फुल्लिएर खुन खेल्न नपाएर हो, यो 2 महिनाको औषधि लिएर खानुहोस्, त्यस पछाडि ठिक भए हुन्छ, नभए फेरि पनि आउनुहोस् भन्नुभयो। 2 महिनाको औषधि लिएर खाएँ, त्यस पछाडि केही पनि भएन। त्यस पछाडि फेरि 2 महिनाको पछाडि म गएँ। गइसके पछाडि औषधि तपाईँको दबाईले चाहिँ 20को 19 भएन भन्ने हिसाबले मैले कुरा गरेँ।
अहिले के गर्दै हुनुहुन्छ अहिले?
अहिले म पहिला म दलित जनसमाज नेपाल भन्नेमा सामाजिक परिचालक काम गर्थेँ र अहिले आएर चाहिँ म अब केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गाउँमा चाहिँ समाजसेवा गर्दा गर्दै फेरि पनि म चुनाव लडेँ र चुनाव लड्दा लड्दै म एउटा एकदम खुसीको माहौल भनेको चुनाव लड्दा लड्दै म एमालेको प्रतिनिधिबाट जनप्रतिनिधि भएर छनौट भएर आएँ।